यहाँ चाहिँ गाजर हामीहरूले चाहिँ पखाल्दैछौँ। यहाँ यता गाजर छन्। दर्शक श्रोताहरू, एकै भ्लग तर्फबाट स्वागत छ, वेलकम छ। अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा म पनि एकदम सन्चै छु। अनि कहिलेकाहीँ त बिसन्चै पनि हुनुपर्छ है। अनि आज चाहिँ पुरा भिडियो हेरेर साथ दिनु होला। अनि कस्तो लाग्छ कमेन्टमा पनि भनिहाल्नु होला। पुरा भिडियो हेर्नु होला। आज चाहिँ भिडियो चाहिँ खतरा बब्बाल बन देखाउनेछ। हरू चाहिँ खेतमा पुगिसकेको छौँ। यहाँ चाहिँ आज चाहिँ हामीहरू गाजर उक्काउने चाहिँ गाजर उक्काउने सुरु भइसक्यो है हामीहरूको चाहिँ। अनि उता चाहिँ आन्टी उक्काउने छ, यता चाहिँ उक्काउने छन्। गाजर चाहिँ यस्तो छ, कतिको बिग्रिया छ, कतिको हब्रिया छ। अब यही भेटीबाट हेरौँ। मैले पानी उक्काउन सुरु गर्छु।
मोटो आउनु ह मजा हग्रिहाल्यो।
जुम्लाका गाजरका खेती,
हामीले चाहिँ गाजरहरू उक्काएर पनि यहाँ म र फुपू चाहिँ
जुम्लाका गाजरका
काट्दैछौँ। अनि फुपू र म चाहिँ हजुरहरूले चाहिँ गाजर कसरी यो टुपा राख्नुहुन्छ है? हामीहरूले चाहिँ अब फर्स्टचोटि हो गाजर लगाएको पनि, गाजर पनि फर्स्टचोटि हो, फेरि यहाँ काट्ने पनि फर्स्टचोटि हो। पुरा खेत पहिला लगाउँदाखेरि यस्तो दुःख गरी लगाइयो, तर अहिले पुरा सबै बिग्रेर केही काम नलाग्दो भयो गाजर चाहिँ। अनि हामीले चाहिँ थोरै थोरै निकाल्दैछौँ। यो राम्रो गाजरहरू यहाँ काट्नु यहाँ फुपू र म, अनि यता चाहिँ सासू हुनुहुन्छ। यस्तो घाम पनि पुरा घाम छ, यस्तो कामहरू पनि गर्नुपर्छ। यहाँ पुरा गाजरहरू बिग्रेर कामै नलाग्ने। अब यो पुरा गाजर बिग्रेको गाजरलाई के गर्ने हो त्यो त थाहा छैन कि हामीहरूलाई। हजुरहरूलाई कसैलाई थाहा छ भने भनिदिनु होला है।
यो भिडियो हेरेपछि लाइक पनि गर्नुहोला।
ए उता सबै
यहाँ बिग्रिएको गाजरभरि यहाँ ढुङ्गामा फालेर अनि यो राम्रो गाजरभरि बेच्नको लागि हामीले चाहिँ कट्टामा हाल्दैछौँ। आजको दिनभरि काम यस्तै हो।
गाजर गाजर यस्ता छन् गाजर।
हेर्नु होला त यो पुरा गाजर यस्तो बिग्रिया छ कि
गाजर भनेका गाजरै छन्।
कसले दिन्छ कि यही गाजर यस्ता गाजर छन्। गाजर भन्नु
यी गाजर देखेपछि कस्तो लाग्छ?
गाजरको हालत यस्तो छ, मेरो हालत यस्तो छ। उता चाहिँ फुपूले यस्तो हाँसिरहेछ नि पुरा। गाजर देखेर, गाजर देखेपछि त को नहाँसोस् कि, हाँसो त यस्तै लाग्ने भएको त्यस्तै लाग्ने भयो होइन। यहाँ यो पुरा गाजर हामीले ढुङ्गामा फाल्दैछौँ। कहिलेकाहीँ जिन्दगी पनि रमाइलो छ भन्नुपर्ने के पुरा। उता चाहिँ गाजर एकजना टिप्दै उक्काउँदैछन्, दुईजना यहाँ पुरा काट्दैछौँ। छैन जिउमा आराम नरिसाऊ गाजरलाई।
जस्तो मात्रै
प्राय एकजनाले त हामीले चाहिँ एउटा आँसु मात्रै लिएको छौँ है चुलेसी। अनि अहिले चाहिँ मैले चाहिँ हातले माझ्दैछु। यहाँ गाजरै यस्तै छन् अनि हातले माझ्ने जस्ता। अलि राम्रा गाजर भएपछि त अनि यस्तो जोसहरू आउँछ होइन। पुरा बल्ल गाजर भनेको जस्ता हुन्छ।
सुनाऊ के म गाउने
पुरा गाजरै राम्रा छैनन् अनि कहाँबाट जोस आओस् कि मान्छे।
हामी चाहिँ अब यहाँ डोखहरू लगेर अब
हामीले चाहिँ 8-9 ड्याङ है उक्काएर यति 4 कट्टा भएका छन्। अनि हामी चाहिँ अब यो कट्टा लिएर माथिबाट नजिक लग्नुपर्छ। ताहीँ अब यहाँ खेतमा त आउँदैन है, उकालोमा लग्नुपर्छ। फेरि यहाँ चाहिँ उक्काएर भ्याइसक्यो, भ्याइसकेपछि अब माथि त लग्नु पर्यो है। प्राय यस्तो उकालो बाटो छ है। गाजर पनि यस्तै छन् हालत। अनि उता चाहिँ फुपूले लगेर लगाउनु सुरु गरिसक्नुभयो।
हामी चाहिँ गाजरका ऊ लिन लाग्यौँ डोका। अब
मैले पनि अब यहाँ 3टा जना छौँ, यहाँ 4वटा छौँ। फेरि यो भियामा राखेको पुरा सब बिग्रिएको गाजर हो है। यति धेरै बिग्रिएको गाजर छ। अनि यहाँ चाहिँ चारै कट्टा आएका छ। 8-9 ड्याङ, यो 8-9 ड्याङ भन्छौँ है, अरूले के भन्नुहुन्छ, आफ्नो भाषा हुन्छ है। यो हामीले चाहिँ ड्याङ भन्छौँ, अरूले चाहिँ के भन्नुहुन्छ। अनि उता चाहिँ मलाई चाहिँ सासूले तेल दिनुभयो है। अनि यो पुरा गाजर पनि यस्तो गह्रौँ हुँदो रहेछ है। म त हलुको हुन्छ सोचेको, गह्रौँ हुँदो रहेछ।
अब फेरि यस्तो उकालोमा यस्तो दुईवटा लग्दैछु, ता चाहिँ हाल्दै हुनुहुन्छ। म चाहिँ पुरा यस्तो डराएको छु, किनभने अब यहाँ दुईवटा हालिएछ है, पुरा सकिन्छ कि सकिँदैन, फेरि आउँ भन्ने टाढा छ। जसो कसो गरी लिने प्रयास गर्नेछु। अनि मैले चाहिँ
हामी चाहिँ अब यहाँ गाजर लगेर अब यहाँ जाँदैछौँ।
अब म पनि लागिसकेँ अब बाटोतिरै। उता चाहिँ आन्टी उकाउँदै हुनुहुन्छ, म चाहिँ यहाँ कत्रो डोको लगाएर यहाँ बिस्तारै हिँड्दैछु।
यिनीहरू लरी पनि लगाइदिएन।
गाजर पनि यति धेरै छ है, पुरा खेतैभरि यहाँ हरियाली पनि छ।
गाजरहरू खेतबाट ल्याएर यहाँ बारीहरू बिछाएको छ। अनि यहाँ चाहिँ पखाल्दैछन् है।
फाइनल गाइस, हामी चाहिँ माथि बाटोमा पुगिसक्यौँ।
यहाँ गाजर यति छ,
यहाँ बाटोमा पुगिसकेपछि यहाँ बजैहरू पखाल्दै हुनुहुन्छ।
पुरा पखाल्दैछ।
अनि यहाँ धेरैजना पखाल्दै हुनुहुन्छ।
यहाँ चाहिँ गाजर हामीले चाहिँ पखाल्दैछौँ।
यहाँ पखालेपछि अनि उसको राखेपछि त्यहाँबाट आफ्नो पखालेको।
यहाँ यता गाजर छन्, यता पनि छ, यता पनि गाजरहरू छन्, अनि यता पनि छन्।
यहाँ जुम्लाको गाजर यस्तो छ। उता चाहिँ गाजरका कट्टा छन्, यता गाजरकै कट्टा छन्, उता चाहिँ देव बाबु पुरा गाजरका कट्टा हाल्दैछन् है। हामीहरू चाहिँ यहाँ गाजर पखाल्दैछौँ पुरा। अब छिटो छिटो पखाल्नु नै पर्यो, अलि आएपछि अलि ढिला नभए हुन्छ है। गाह्रो छ किसानीलाई, नगरी काममा पुग्दैन खाना साँझ र बिहान भन्ने मान्छेलाई पनि धेरै धेरै बधाई दिनुपर्छ कि, किनभने साँच्चीकै हो कि अब यस्तो कामहरू नगरेपछि त खाना त आफ्नो पेट पाल्नको लागि पनि यस्तो कामहरू त गर्नु नै पर्यो। त्यसैले गाजर धेरै लाइयो, तर धेरै खाउँला भनेको सबै पुरा गाजर बिग्रिएर कामै छैन। यो गाजर चाहिँ बजेको है। हाम्रो गाजर चाहिँ उता दोखामा छ।
चाहिँ पखालेर पनि भ्याइसकेको छौँ। अनि यहाँ चाहिँ क्यारेटमा हाल्दैछौँ।
अनि यहाँ प्लास्टिक, अनि हाम्रो चाहिँ अब गाजर लिने गाडी आइसकेको छ।
अनि उता चाहिँ सासु हुनुहुन्छ। अनि यहाँ हामीले चाहिँ यहाँ टोकरीमा हाल्दैछौँ।
अनि उता चाहिँ अङ्कल हुनुहुन्छ।
अनि यहाँ चाहिँ अदुवा पखाल्दैछौँ।
उता अब के भनौँ,
अनि अदुवा चाहिँ यहाँ बोक्दै हुनुहुन्छ।
गाजरको मालिक होइन साउ, उता अङ्कल यहाँ जुम्लैमा आएर यहाँ गाजर लगेर सुर्खेत नेपालगञ्ज सुर्खेतसम्म जान्छ अरे यो गाजर। अनि उता चाहिँ मैले यहाँ लिन आउँदैछु गाजर है। यस्तो छ गाजर, कस्तो लाग्छ साथीहरू कमेन्टमा भनिहाल्नु होला है। मैले चाहिँ अर्धा यहाँ क्रेट अलि आधा थियो र मैले अर्धा क्रेटमा यतातिर पुरा अब जुम्लातिर मात्रै डोखाहरू यस्तै हुन्छ है। डोखामा बोक्छौँ, हजुरहरूकोमा कसरी बोक्नुहुन्छ? हामी चाहिँ डोखा, हजुरहरूले चाहिँ के भन्नुहुन्छ यसलाई? हामी चाहिँ डोखा भन्छौँ यसलाई। पुरा यहाँ गाडी नै आएको छ।
यहाँ चाहिँ हामीले पनि मैले भइसक्यौँ। अब चाहिँ तौलिनेतिर यहाँ चाहिँ पखाल्दै हुनुहुन्छ, उता चाहिँ भइसक्यो।
हेलो तैपनि हजुर हजुर,
हाम्रो चाहिँ आज दिनभरिको काम चाहिँ 7 क्यारेट
यहाँ चाहिँ अर्धा क्रेटमा हालिसक्यौँ,
अलि ठुलो
भएको
अनि अर्धा चाहिँ उता
स्वरले बोल। यति मैले
हामी त सुन्ने
पखाल्दैछौँ।
आर्यनजी 48
सुन्ने।
फेरि यहाँ अलि ढिला हुन्छ, त्यसैले अनि हामी अर्धा क्रेटमा प्याक गरिसक्यौँ, अर्धा चाहिँ पखाल्दै हुनुहुन्छ, उता अङ्कलहरू हुनुहुन्छ।
उता कालीगढमा अस्तिबाट किनिदियो हो, कालीगढ।
अहिले पनि मैले अर्को डोको अन्काउन गइसकेको छु।
तौलिँदै हुनुहुन्छ अङ्कल चाहिँ।
मेरो पनि भिडियो बनाउँदा अब भोलि हाल्नु पऱ्यो।
अब यता
ए तर कहाँ कहाँसम्म जान्छ अङ्कल?
गरेर यता तौलिने, अनि यता
यो हाम्रो सुर्खेतबाट पोखरासम्म जान्छ, नेपालमा जान्छ।
सुर्खेतबाट पोखरासम्म?
हाल्ने, अनि उता चाहिँ साउ हुनुहुन्छ, यता चाहिँ भकाभक पुरा पखाल्दैछ।
पोखरा पनि माग्छन्, नेपालमा व्यापारीहरूले पनि माग्छ। कति भयो? 20 भयो, 22 भयो।
यस्तै छ।
हुन्छ साथीहरू, हामीले चाहिँ अब उक्काएर पनि भ्याएर पनि हामीले चाहिँ बेचेर
भ्याएर पनि भ्यायो पनि।
अनि गरिसक्यौँ। अनि हजुरलाई कस्तो लाग्छ भिडियोमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। हुन्छ साथीहरू, सबैलाई एकै भ्लग तर्फबाट बाई बाई भन्न चाहन्छु।